नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष श्रद्धेय दुर्गा प्रसाईज्यूद्वारा जारी सन्देश। मिति 2081 साल चैत्र 15 गते काठमाडौँको तीन कुनेमा आयोजित हाम्रो शान्तिपूर्ण कार्यक्रममाथि राज्यले गरेको बर्बर दमन र षड्यन्त्रको चक्रव्यूहमा परेर म लगायत दर्जनौं देशभक्त, न्यायप्रेमी अभियन्ता साथीहरू विरुद्ध लगाइएको झुटा मुद्दामा आज 78 दिनपछि काठमाडौँ अदालत मार्फत जुन फैसला आएको छ, सर्वप्रथम म सम्मानित न्यायालयप्रति म र मेरो अभियानको तर्फबाट हार्दिक सम्मान प्रकट गर्दछु। न्यायालयबाट मलाई आपराधिक उपद्रव मुद्दामा पूर्वपक्षका लागि कटघरामा पठाउने निर्णय भएको छ। मैले देश र जनता बेचेर खाएको छैन, कहिल्यै कुनै पनि गलत काम गरेको छँदै छैन। शरीरमा एक थोपा रगत, एक मुठी श्वास रहेसम्म लड्छु र भ्रष्टहरूलाई घुँडा टेकाएरै छाड्नेछु। जो हुँदा खाने र हुँदा खाने बीचको लडाइँ हो हाम्रो, जो आज 20 लाख भन्दा मुनिको ऋण तिर्न नसकेर लाखौँ लाख नेपालीहरू विदेश गएका छन्। हिजोको सङ्गठित परिवार आज विखण्डित बन्न पुगेको छ।
हरेक नेपालीको आवाज, publicawaaz.com।
दुर्गा प्रसाईजी आज सम्मानित अदालतले गरेको न्यायप्रति उहाँले केही आफ्नो सन्देश पठाउनु भएको छ। म त्यो सन्देश यहाँहरूको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष सम्प्रेषण गर्ने अनुमति चाहन्छु। नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष श्रद्धेय दुर्गा प्रसाईज्यूद्वारा जारी सन्देश। मिति 2081 साल चैत्र 15 गते काठमाडौँको तीन कुनेमा आयोजित हाम्रो शान्तिपूर्ण कार्यक्रममाथि राज्यले गरेको बर्बर दमन र षड्यन्त्रको चक्रव्यूहमा परेर म लगायत दर्जनौं देशभक्त, न्यायप्रेमी अभियन्ता साथीहरू विरुद्ध लगाइएको झुटा मुद्दामा आज 78 दिनपछि काठमाडौँ अदालत मार्फत जुन फैसला आएको छ, सर्वप्रथम म सम्मानित न्यायालयप्रति म र मेरो अभियानको तर्फबाट हार्दिक सम्मान प्रकट गर्दछु। न्यायालयबाट मलाई आपराधिक उपद्रव मुद्दामा पूर्वपक्षका लागि कटघरामा पठाउने निर्णय भएको छ। म कति पनि विचलन नभई हाँसी हाँसी जेल जान तयार भएको कुरा सबै सामु अवगत गराउन चाहन्छु। मैले यसलाई हाँसी हाँसी स्वीकार गरेको छु। यो निर्णयले मेरो शरीर त के रौँ पनि हलिएको छैन, किनकि म तस्कर, दलाल र भ्रष्ट होइन। मैले देश र जनता बेचेर खाएको छैन, कहिल्यै कुनै पनि गलत काम गरेको छँदै छैन। मलाई विश्वास छ, सत्यको शक्ति अडिग, झुट कहिल्यै टिक्दैन। भगवानको घरमा ढिलो हुन सक्छ, तर अन्याय हुँदैन। सत्य साबित गर्न मैले पटक पटक अग्नि परीक्षा दिइरहेको छु। म कति पनि गलेको छैन। तपाईँहरू धैर्य गर्नुहोस्। म सत्य र आत्मविश्वासले अडिग रहनेछु। म भित्र अथवा बाहिर रहेर असत्यका हरेक पर्खालहरूलाई पल पल जितिरहेको छु। मैले हरेस खाएको छैन, न त विचलन नै भएको छु। यो तस्कर र भ्रष्ट सरकारसँग म बाँचुन्जेल घुँडा टेक्ने र शरीर झुकाउने छैन। शरीरमा एक थोपा रगत, एक मुठी श्वास रहेसम्म लड्छु र भ्रष्टहरूलाई घुँडा टेकाएरै छाड्नेछु। इतिहासका कालखण्डहरूमा सरकारले गरेका अन्याय र नागरिक दमन विरुद्ध आवाज बुलन्द गर्दा शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा लगायतका योद्धाहरूलाई मृत्युदण्डको सजाय दिएको थियो, जसको बलिदानीले युग मात्र परिवर्तन भएन, मरेर पनि इतिहासका पानामा सदा सदाका लागि जीवित भए। त्यही आत्मविश्वास र साहसले म पनि अडिग बनेको छु। काठमाडौँको कुलेश्वरमा रहेको त्यो ऐतिहासिक खरीको बोट अझै जीवित छ। मलाई त्यही खरीको बोटमा लगेर झुन्ड्याऊ, पटक पटक थुन, मेरो आस्था, विश्वास र स्वाभिमान न झुक्छ न थुनिने नै छ। न त यो त झन अजर अमर र अविनाशी भएर नेपालीका मन मुटुमा चम्किरहनेछ। तिमी भ्रष्टसँग म कदापि झुक्ने छैन। मलाई यिनीहरूले थुनामा राख्न वा शारीरिक रूपले समाप्त गर्न सक्लान्, तर मेरो देश र जनताप्रतिको माया र समर्पण कहिल्यै समाप्त हुने छैन, किनकि मैले देखेको सपना र रोपेको बिरुवा स्वार्थको होइन, देश र जनताप्रतिको सेवा र समर्पणको हो। म मरे।
मारिए पनि मेरा विचार अब सदा सदा जीवित रहनेछन्। यसर्थ मेरा सम्पूर्ण शुभचिन्तक, शुभेच्छुक मान्यजनहरूलाई म शान्ति, धैर्य र साहसका साथ कति पनि विचलन नभई मेरो प्रतीक्षा गर्न हार्दिक अनुरोध गर्दछु। म भ्रष्ट र तस्करहरूले लगाएका सारा झुटा मुद्दाका पर्खालहरू एक एक गरी भत्काउँदै समाप्त पारेर तपाईहरूको पीडा र अभावमा मलमपट्टि लगाउँदै छिट्टै आउनेछु तपाईसम्म। तबसम्म मलाई पर्खिरहन म सबैमा हार्दिक अपिल गर्दछु। जय राष्ट्र, जय जननी। दुर्गा प्रसाई, केन्द्रीय अध्यक्ष, नागरिक बचाउ महाअभियान नेपाल।
हजुर, उहाँले यो हिन्दू राज्य र राष्ट्र संस्थाको बिचमा अहिले आन्दोलन भइरहेको छ, उहाँ त भित्र हुनुहुन्छ, यसको बारेमा चाहिँ केही सन्देश पठाउनु भएन?
धन्यवाद। हजुर, अहिले उहाँले सटिक रूपले होइन, आफूमाथि भएको पीडा, आफूमाथि भएको सम्मानित न्यायालयले गरेको फैसलाको विषयमा मात्रै सठिक रूपले बोल्नु भएको छ र ती विषयमा भोलिका दिनमा हाम्रा एजेन्डा भनेकै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति अनि आम नागरिकसित गरिब सर्वहारा र भुइँ मान्छे जो हुँदा खाने र हुँदा खाने बिचको लडाइँ हो हाम्रो, जो आज 20 लाख भन्दा मुनिको ऋण तिर्न नसकेर लाखौं लाख नेपालीहरू विदेश गएका छन्। हिजोको सङ्गठित परिवार आज विखण्डित बन्न पुगेको छ। ब्याङ्क, लघुवित्त र सहकारीका कारणले गर्दा घरबार विहीन भएर नागरिकहरू सडकमा उत्रिन र दुर्गा प्रसाईको आशा र भरोसामा बाँच्न विवश भएका छन्। त्यस्ता नागरिकको ढुकढुकी बनेर, आवाजविहीनहरूको आवाज बनेर हिँडेको दुर्गा प्रसाई आज जेलको कष्टराभित्र थुनिनु पर्ने अवस्था आएको छ। सत्ययुगमा सत्यलाई साबित गर्न भगवान श्री रामले वनवास बस्नु परेको थियो, पाण्डवहरूले गुप्तवास बस्नु परेको थियो, सीताले सत्य साबित गर्नको लागि अग्नि कुण्डमा अग्नि परीक्षा दिनु परेको थियो। आज कलिकालका कृष्ण श्रद्धेय दुर्गा प्रसाई सत्य साबित गर्न र अपराधिक गिरोहबाट नागरिकलाई बचाउन, तस्कर भ्रष्टबाट नागरिकलाई बचाउन पटक पटक अग्निकुण्ड अगाडि उभिएर परीक्षा दिइरहनु भएको छ र यो परीक्षामा श्रद्धेय दुर्गा प्रसाईज्यू विजयको विकुल फुकेर एक दिन सारा नेपालीका दुखी रहेका, चर्याइरहेका घाउमा मलमपट्टि लगाउन अवश्य आउनुहुनेछ। म तपाईहरूलाई यिनै आशा र भरोसा तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली देश विदेशमा रहनुहुने, हामीलाई हेरेर सम्मानित न्यायालयको पर्खाल बाहिर चियाएर बसिरहनुहुने सम्पूर्ण राजावादी, राष्ट्रवादी, हिन्दूवादी, तमाम भ्रष्टाचार विरोधी नागरिकहरूलाई यिनै सन्देश प्रवाह गर्न चाहन्छु।
हुन्छ, उहाँ अहिले अब हस्पिटल जाँदै हुनुहुन्छ के अरे उहाँको त होइन, र त्यस सन्दर्भ चाहिँ अब कहाँ जाने उसको उहाँको सोच भइरहेछ।
हजुर। अब दुर्गा प्रसाईज्यू एउटा क्यान्सर पीडित व्यक्ति हो।
अनि
उहाँले आफूले क्यान्सर लागेपछि कुनै पनि नेपालीले क्यान्सरको उपचार गर्न विदेश जानु नपरोस् र ठुलो खर्चबाट उपचार गर्न नसकेर कुनै पनि नेपाली मर्नु नपरोस् भनेर उहाँ क्यान्सरबाट बचेर आएपछि नेपालकै सबैभन्दा सुविधा सम्पन्न पूर्वाञ्चल क्यान्सर अस्पताल झापामा स्थापना गर्नुभएको छ। उहाँको क्यान्सर अस्पतालले अहिले हजारौँ हजार नागरिकहरूलाई नयाँ जीवन, क्यान्सर पीडितहरूलाई नयाँ जीवन दिन सफल भएको छ र हामीलाई विश्वास छ सम्मानित अदालतले उहाँलाई आफ्नै सुविधा सम्पन्न आफैले निर्माण गरेको क्यान्सर अस्पतालमा रहेर सेवा लिने मौका प्रदान गर्नुहुनेछ। त्यसको लागि सम्मानित अदालतले स्वविवेक पुर्याइसकेको छ। दुर्गा प्रसाईजी क्यान्सर पीडित भएकोले उहाँलाई कारागारमा होइन अस्पतालमै राखेर सेवा दिनु भन्ने आदेश भइसकेको छ र सम्भवतः उहाँ आफ्नै अस्पतालमा गएर सेवा लिने कुरो हामीलाई जानकारी प्राप्त भएको छ।
हस्।